हेलो एन्ड नमस्ते डियर स्टुडेन्टहरू, आज फेरि हामीहरूले हजुरहरूको लागि बिबिएस सेकेन्डमा कसरी पास हुने त कसरी हामीले पहिला ग्रुप एमा पढ्ने, मैले फाइनेन्समा भनेअनुसारै र ग्रुप बीमा धेरै मार्क्स ल्याउनको लागि कसरी पढ्ने भन्ने बाटो देखाउनको लागि मैले तपाईँलाई यो भिडियो लिएर आएको होइन। यसमा चाहिँ यो भिडियोमा हाम्रो के उद्देश्य हुनेछ भने हामीले के गर्नेछ भने हाम्रो दुई एउटा यो ओबी एचआरएम बुकलाई दुई भागमा बाँडेको छ, एउटा ओबी एउटा एचआरएम है। हामीले एचआरएमका केही च्याप्टर पढेर एचआरएमका केही र ओबीका केही च्याप्टर पढेर हामी पास हुने प्रयास गर्नेछौँ है। थोरैभन्दा थोरै च्याप्टर पढेर जसबाट स्योर क्वेसन आउँछ टाइपको है। ल त्यही सन्दर्भमा है हजुरले के गर्नु भने ह्युमन रिसोर्स म्यानेजमेन्टको यो पार्ट 2 हाम्रो होइन, युनिट 8 पढ्नु है, अर्थात् एचआरएमको पहिलो युनिट बुक अनुसार भन्ने हो भने युनिट 8 है। यसबाट हजुरलाई एउटा 2 मार्क्सको क्वेसन स्योर आउँछ, अनि विगतको क्वेसनहरूलाई हेर्ने हो भने 10 मार्क्सको एउटा स्योर आउँछ, मतलब 12 मार्क्स यसबाट स्योर हो भने कहिलेकाहीँ यो च्याप्टरबाट तपाईँलाई 15 मार्क्सको पनि अझ एउटा क्वेसन आएर 27 मार्क्ससम्म पनि आएको छ है। या कहिलेकाहीँ 2 + 15 गरेर 17 मार्क्सको क्वेसन आउँछ। मतलब भन्नुको मतलब 12 मार्क्स चाहिँ मिनिमम आउँछ यो च्याप्टरबाट। हामीले 50 मार्क्सको एकदम गुड तयारी भयो भने हाम्रो के आउँछ, हाम्रो पास हुने चान्स हुन्छ है। त्यही भएर एउटा 12 मार्क्स यो भयो यहाँदेखि होइन, ढुक्क आउने होइन युनिट 8। अनि अर्को युनिट 11, युनिट 11मा पनि के छ भने हाम्रो अवस्था 2 मार्क्सको त्यहाँबाट एउटा स्योर थ्योरी आउँछ, 10 मार्क्सको के गर्छ एउटा त्यहाँबाट थ्योरी स्योर आउँछ, यहाँबाट नि 12 मार्क्स स्योर भयो, 12 12 24 मार्क्स है। भने युनिट 9 र 12 मध्येबाट के गर्छ भने युनिट 9बाट पनि एउटा 2 मार्क्सको थ्योरी स्योर आउँछ, युनिट 12बाट पनि 2 मार्क्सको थ्योरी एउटा स्योर आउँछ। भने 10 मार्क्सको थ्योरी धेरैजसो 9बाट आउँछ। भने अलि हल्का मानौँ यो 60% चान्स छ भने यो 40% चान्स है। मैले यहाँ लेखेँ नि युनिट 9 र 12, अब यसबाट आउन नि पायो 10 मार्क्सको अथवा यसबाट आउन नि पायो। यसै गरेर यो च्याप्टरबाट यी दुईवटा च्याप्टरबाट है 14 मार्क्सको क्वेसन आउँछ है। भनेपछि 12 12 12 अनि 12 गर्दा 36 38 मार्क्स भयो। भने यहाँ हाम्रो यो 38 मार्क्स भयो। अनि यसबाट हाम्रो युनिट 1 ओबीको है, युनिट 1 पढ्नुभयो भने 2 मार्क्सको एउटा स्योर हो, 10 या 15मा आउँछ। ल let be assume 12 आयो यहाँबाट होइन, भने 38 र 2 कति भयो 40, 40मा 10 50 मार्क्सको यहाँबाट स्योर तयारी हुन्छ है मिनिमम। यदि तपाईँले 1 2 3 4 5वटा च्याप्टर पढ्नुभयो भने 50 मार्क्सको तयारी हुन्छ र हजुर इजिली पास हुनुहुन्छ। र हजुरलाई राम्रो कुरा के छ भने युनिट 8को पनि अलरेडी युट्युबमा भिडियो छ, टिकटकमा पनि छ होइन। हजुरले के गर्नु नि पछाडिबाट गएर हेर्नु है युट्युब च्यानलमा है, फेरि भेटिन्छ युनिट 8को पार्ट 1 पार्ट 2 गरेर छ, फेरि युनिट 11को नि पार्ट 1 पार्ट 2 गरेर छ। अरूको चाहिँ युट्युबमा भिडियो छैन, हजुरले पढ्नु, केही समस्या भए पर भन्नु होइन। अब मैले भ्याएछु भने भोलिसम्म एउटा, भोलि साँझसम्म एउटा कुनै एउटा च्याप्टर म पढाएर राखिदिन्छु होइन। हो यति 5वटा च्याप्टर तयारी गर्नुभयो भने मिनिमम 50, कहिलेकाहीँ 60 मार्क्स पनि आउँछ यहाँदेखि है। हो 50 मार्क्सको तयारी गर्नुभयो भने तपाईँले 35 33 ल्याउनुहुन्छ, 33 ल्याए पनि 35 आए सर हो त्यो पासै भइन्छ है, 1-2 मार्क्स त सरले पनि थपिदिनुहुन्छ। हो यसरी हामी पास भइन्छ। तपाईँले एम के राख्नु भने भोलि मैले 4-5 बजेसम्म यति पढेर भ्याउँछु, आज मैले सरको भिडियो हेर्छु, युनिट 8 पुरै पुरै भ्याउँछु, यो अलि धेरै छ है, पार्ट 1 र पार्ट 2 छ, अनि पुरै हेर्छु, घोक्छु, खाक बनाउँछु कि यसरी लाग्नु कि यिन दुईवटा भिडियो हेर्छु र भोलि बिहान घोक्छु भनेर यसरी लाग्नु है। तपाईँले भोलि बिहान 8-9 बजीसम्म यो दुईवटा च्याप्टर क्लियर हुनु पऱ्यो है। भने फेरि तपाईँले के गर्नु त्यसपछि यो नगरिकन पहिला यो तयारी गर्नु, अझ बढी इम्पोर्टेन्ट यो छ है यिनी मध्येबाट है। भने यो तयारी गरिहाल्नु होइन, तपाईँले मानौँ 12-1 बजीसम्म, 1 बजीसम्म होइन। फेरि तपाईँले के गर्नु 3 4 4 बजी 5 बजीसम्म 6 बजीसम्म भनौँ लास्टै भयो 7-8 बजीसम्म यो तयारी गरेर भ्याउनु। अनि यति 8 बजीसम्म तयारी गरेर भ्याउनु भयो भने तपाईँले के गर्नु भने 8 बजेपछि 2 घन्टा फेरि यिनीहरूलाई रिभिजन गर्नु, हजुरलाई टास्क गराउनु त्यस्तो टाइपको होइन, र जस्तो क्वेसन आए पनि गर्न सक्छु भन्ने टाइपको गराउनु है। तपाईँलाई समस्या भनेको यहाँनिर हुन्छ, तर युनिट 1 जसलाई पनि सजिलो लाग्छ, त्यही पनि मैले इम्पोर्टेन्ट क्वेसनहरू पछि राखिदिएको हुन्छु होइन, जहिले पनि इम्पोर्टेन्ट क्वेसन हुन्छ पछि तपाईँको। अहिले भिडियोको अन्त्यसम्म हेर्नु होला, अन्त्यमा हुन्छ, सेभ गर्नु होला हजुरले अथवा स्क्रिनसट लिनु होला, त्यो गर्नु। यति गरिसकेपछि मलाई यति आयो भन्ने भयो भने राति 10 बजे 2 घन्टा के गर्नु, 2 घन्टा त्यो दिन राति 2 घन्टा के गर्नु भने युनिट 2 पढेर सुत्नु, युनिट सरर पढेर यो पढ्ने हल्का बुझेर सुत्नु। भने अर्को दिन बिहान उठेर तपाईँले के गर्नु भने यसबाट नि 12 या 17 मार्क्स स्योर है युनिट 2बाट पनि है। अनि तपाईँले के गर्नु अर्को दिन बिहानै उठेर, जुन इक्जाम दिन त 12 बजे जाने हो भने अर्को दिन बिहानै उठेर तपाईँले सरर 6देखि लिएर 8 बजीसम्म यसलाई रिभिजन गर्नु। अनि 8देखि 10सम्म युनिट 3 हेर्नु, यो युनिट 10 चाहिँ यसबाट स्योर 17 मार्क्सको आउँछ हेर्नुहोस्, यहाँबाट नि 10 या 15 मार्क्स होइन भने युनिट 10बाट स्योर आउँछ। तर यति लामो छ यसमा on the job training, off the job training, OD सोडी के के छन् होइन, त्यो सबै अब सक्नुहुन्छ भने बोक्नु, नभए अब हेर्नु है। हो यहाँबाट नि 40 मार्क्स सेभ हो यो तिनवटा च्याप्टरबाट है, तिनवटा च्याप्टरबाट उता 5वटा च्याप्टर पढे पार 50 मार्क्स हो।
भने यहाँ तिनटै च्याप्टर पढ्दा 40 मार्क्स कति थोरै पढ्दा सर भन्नु होला। यो थोरै नै हो, राक्षस छ, आधी बुकै छ है यो च्याप्टर 10। न त मैले अघि नै अगाडि राखिदिन्थेँ। स्योर 17 मार्क्स आउने भएर पनि यता किन राखेको छु लास्टमा, यो पढ्न सकिँदैन है। यसरी तपाईँले यहाँ 40 मार्क्स, पहिला त 50कै तयारी हुनु पर्यो र 50को तयारी गर्नुभयो भने मजाले पास होइन, धेरै राम्रो नम्बर आउँछ है। 60 60 नम्बरै आउँछ हजुरकै। त्यही हो, तपाईँले पहिला यो तयारी गर्नु अनि पास भइन्छ मजाले है। यो र यो युट्युबमा छ, धेरैभन्दा धेरै साथ र सपोर्ट देखाउनु। एकदम धेरै तपाईँले मलाई मोटिभेट गर्नुभयो भने, तपाईँलाई थाहा छ मोटिभेट कसरी हुने म होइन, हो गर्नुभयो, एकदम साथीहरूलाई सेयर यताउति गर्नुभयो भने म के थाहा मैले भिडियो बनाएर लिएर आउँछु 81 होइन, हो त्यो 81 भिडियो बनाएर ल्याउन पनि सक्छु है। पहिला यो पढेर यो पढ्नु, अनि तपाईँले यो पढ्नु, अब अथवा कुनै यो पढ्नु इम्पोर्टेन्ट यो छ है। त्यसपछि यतातिर लाग्नु होला तपाईँ। के थाहा सरले युनिट 11 अथवा 12 या 9को भिडियो ल्याउनुहुन्छ, हाई चान्स चाहिँ युनिट 12को छ कि। मलाई त यहाँ भिडियो बनाउन पनि डर लाग्यो कि धेरै साथीहरूले नेपाली नेपाली भन्नुहुन्छ, नेपाली मिडियमको कसैसँग बुक छ भने मलाई वाट्सएपमा यसो त्यो युनिट 12को चाहिँ यसो मलाई सेन्ड गरिदिनु होला फोटो खिचेर, अनि मलाई इजी हुन्छ है तपाईँ भिडियो बनाउनु है। ल कसैसँग छ भने म सबलाई अनुरोध गरेँ। ल यसपछि म इम्पोर्टेन्ट क्वेसनहरू पनि राखिदिन्छु, एट्याच गरिदिन्छु, अनि त्यसलाई पनि तपाईँले टक्क लगाएर स्क्रिनसट लिएर त्यो अनुसार पढ्नु। आज के भयो भने फाइनेन्समा तपाईँलाई 27 मार्क्सको मैले भनेकै थ्योरी आएको थियो भने बाँकी रहेको दुईवटा दुई दुई मार्क्सका एउटा दुईवटा क्वेसनहरू आएको थियो होइन, मानौँ 30-32 मार्क्स त्यहीँ भयो होइन। भने तपाईँको न्युमेरिकलमा एउटा एमोर्टाइजेसन सेड्युल आयो, जुन लास्ट लास्ट टाइममा मैले पढाएँ हजुरलाई होइन, हो त्यो आयो होइन। एमोर्टाइजेसन सेड्युल हिजो राति पढाएँ कि मैले बिहान पढाएँ 10 मार्क्सको। अनि 10 मार्क्सको चाहिँ त्यो युनिट 4बाट हिजो पढेको मैले थियो नि, न प्रोभाबिलिटीवाला आयो न इयरवाला आयो, त्यो सादा आफै गिभन तानेर गर्नेवाला इजीवाला आएको थियो त्यो क्वेसन है। यसरी त 50 मार्क्स त आएकै थियो, अब पुरै आयो मैले भन्दिनँ मैले भनेको होइन। र अनि अर्को तपाईँले 15 मार्क्समा तपाईँको त्यो हिसाब चाहिँ टेबल आफै बनाउनु पर्ने थियो, टेबल तान्न सक्यो भए यति इजी हिसाब थियो त्यो, टेबल तान्न च्यालेन्ज थियो कि त्यहाँ तपाईँले नआत्तिकन तानेको भए टेबल मिलाउनु त्यो हिसाब। र अलिकति दिमाग लागेको साथीले गर्नुभयो होला जहाँसम्म, अनि त्यही भएर आत्तिनु भयो होला है। 15 मार्क्समा एउटा चाहिँ बोन्डको क्वेसन आयो, मैले भन्थेँ नि बोन्ड र स्टक अलिकति इम्पोर्टेन्ट छ भनिरहेको थिएँ नि, त्यसको भिडियो बनाउन सकिएन। ल अब तपाईँले यति भने मैले आयो भने अब आज र भोलिमा तपाईँको भिडियो आउँछ, तपाईँको पर्सि या निकपर्सीबाट सिधै थर्ड इयरको भिडियो आउँछ। तपाईँ खुसी भएर बस्नु, थर्ड इयरको ड्याङ कि ड्याङ भिडियो आउँछ है। थर्ड इयरको हामीले तपाईँले के गर्छौँ भने अब एक दुई दिनपछि थर्ड इयरको पनि भिडियो आउँछ, सुरुदेखि थ्योरीबाटै हामीले पढ्छौँ मजाले, त्यहाँदेखि नि पढ्ने, थ्योरी लेख्ने, कपी, कलेज सलेज जान परेन, ड्याङ्ग कलेज जाने, रमाइलो गर्ने, मजा गर्ने, मैले पढाएको भिडियोहरू टक्क लगाएर हेर्ने। यति भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। ल फोटोहरू स्क्रिनसट लिनुहोस्। हस् त, धन्यवाद। र आज म हजुरहरूका समस्याहरू सुन्न, के कस्तो समस्या छन्, कसरी पढ्ने सर थर्ड इयरमा हामीले कसरी पढ्न सजिलो हुन्छ, कसरी भिडियो राखिदिनु, के गर्ने कसो गर्ने, थर्ड इयरका अरू साथीहरू पनि हुनुहुन्छ नि, अरू साथीहरू पनि आउनु होइन, अहिलेको अब दिन इक्जाम होइन, र अहिले सेकेन्ड इयर भइसकेको साथीहरूले भन्नु, म त्यही अनुसार त्यसको सल्लाह गर्नेछौँ फ्युचरको। साथै केही ओबी एचआरएममा केही तपाईँलाई इन्क्वायरी छ भने त्यो पनि सोध्छौँ। हस् त, धन्यवाद।